स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा, म कृष्ण तामाङ। ट्रकबाट हाम फाल्दा तेह्रथुमका एक युवकको मृत्यु। सुनसरीको इटरीमा ट्रकबाट हाम फालेर एक युवकको मृत्यु भएको छ। तेह्रथुम लालीगुराँस नगरपालिका 9 सोलमा स्थायी बसोबास भएका हाल इटरी बारा खनारमा डेरा गरी बसोबास गरिरहेका रिलायन्स फ्याक्ट्रीमा काम गर्दै आएका वर्ष 21का नयन लिम्बू ट्रकबाट हाम फाल्दा मृत्यु भएको हो। शनिबार राति लिम्बू कान्छी चोकबाट ट्रकमा चढेर खनार जाँदै गर्दा खनारमा ट्रकबाट उत्रिन हाम फाल्दा गम्भीर घाइते भएकोमा उपचारको क्रममा विराटनगर अस्पतालमा पुर्याइएकोमा उहाँको मृत्यु भएको इलाका प्रहरी कार्यालय इटरीका डीएसपी धर्मराज भण्डारीले जानकारी दिनुभयो। उहाँको आज लालीगुराँस नगरपालिका वडा नम्बर 9 सोल्माको पिङ्गुवा खोलामा अन्त्येष्टि गरिएको छ। यस्तै नयाँ नयाँ खबर र जानकारीका लागि यस युट्युब च्यानल मेन्सियाम टिभीलाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।